Hello guys, welcome back to my vlog. अब चाहिँ म बिहान अलिक ढिलासम्म सुतेँ आज चाहिँ होइन, भर्खर उठेर अब खानासाना खान लागेको गाइज है। माथिबाट उहाँ श्रीमतीज्यूले हेरिरहनु भएको छ। यो यहाँ सानो सानोदेखिबाट खेल्ने हामीले पिङ।
भ्लग हेलो गाइस, म मामा घरमा छु अहिलेसम्म भन्दै।
यता बहिनी
सानो बच्चा फेरि।
सानोदेखिको पिङ हो गाइज त्यो हाम्रो है।
ए
अब हामी खाना खान लागेको।
मोहन भाइ आइपुग्छ।
यो मासु
यहाँ भात, यहाँ दाल साग।
दाल।
आमा यहाँ हुनुहुन्छ आमा।
हिजो हिजो
अहिले दाँत कट्यो पाइलो।
हेलो गाइज भन्दिनँ आमा। हेलो गाइज, ह्याप्पी दसैँ भनिदिनु न।
हेलो गुरुज।
अब भन्नै जाने छैन बरु। अब
भन्नु न ह्याप्पी दसैँ गाइज भन्नु न।
ह्याप्पी दसैँ गाइज। अनि हो त
भयो भयो, रमाइलो भइरहेछ अब खाना खाने।
कस्तो दुखिरहेको शीतल हुने रहेछ। खिच्ला तैँले?
खेल्नु
ए अनुहार कस्तो भयो त भन् त?
फेल।
चुरोट
आमा चुरो यसो गर्नु।
चुरोट तान्नु न,
नतान्ने है।
तान्नु तान्नु।
लेडिजको पनि कपी, जेन्ट्सको पनि कपी हुन्छ कि भन्ने।
त्यो अपरेसन गरे होला, यस्तै यस्तै दिएको थियो अब।
त्यही भएर
लेडिज र जेन्ट्स तिमीलाई त सधैँ सानो छ।
हो
मेरो यत्रै थियो घरमा छोडिदिएको मम्मीलाई। ए अनुहार भन्दा पनि ठुलो चस्मा।
के
ए ठिक्क
चस्मा हेर्नु, नाकको डेरी नै छैन, नाकबाट तल्लिएर चस्मा।
त्यो तलै चस्मा लगायो भने के काम, यहाँ आफ्नो त हरायो नाक अब।
जाँदिनँ भनेको मम्मीले सरापेर
त्यही भएर भाउजूसँग जानु के।
त्यही भएर त मसँग हिँड्नु भनेको त।
हो र त्यस्तो पो होइन होला।
भन्नु त भने चिसपानी
भ्लग बनाउनु न दाइ।
अब बस्ती उता के अरे, उता के अरे लेआउट जाने भने ठुलो हातमा टिका लाउन।
हो र?
अब ठुलो मम्मीलाई फोन गर्नुपर्ने, आउने हो कि यहीँ आउने भए त केलाई जानु भनेको।
के हो बुझ न, त्यो हातमा मोबाइल छ बुझ न।
ठुलो मम्मीको मेरो फोन नम्बरै छैन मसँग। आमासँग छ, फोन गर्नु पऱ्यो।
ल टिका लाउनु सुरु भयो गाइज हाम्रो।
उता उता त उता खोइ
पैसा धेरै हुन्छ।
अब बहिनीको पाला आयो गाइज टिका लाउने।
कहिले चिसपानी भ्याएर जान्छ होला है ल्याउट त अहिले त।
फोन गर्न तल आउने टिका लाउन। ल ल, हस् हस्, हुन्छ ठुलो मम्मी, हुन्छ।
कहाँ जानु लाग्यो अरे?
दिदी त्यहीँ हो, शर्मिला दिदी? ए ए ल ल, हुन्छ हुन्छ।
ठुली माउस ऊ ठुली जेठानी चाहिँ साह्रै महिला
ए हस् हस्, हुन्छ ठुलो।
जेठानी छ अरे।
ल
त्यो बिरामी भएर जानु लाग्यो अरे।
शर्मिला दिदी कहाँ हुनुहुन्छ अरे?
त्यही हुनुहुन्छ।
फोन गरेर देख्छु हामी आउँदैछ भन, नभए फेरि घर आइहाल्छ दिदी फेरि।
तपाईँ आफै भन्नु,
त्यतिको कुरा दशा नि
अहिले
दिदी त्यहीँ छ
फाल्दिनँ होला।
पर्छ उता उता
ठुलो मम्मीसँग।
पानी हाल्यो आमा।
अहिले पर्छ।
बस्नु, म आउँदैछु आज, वहीँ बस्नु।
मेरोमा ब्यालेन्स छैन कि? ब्यालेन्सै छैन मेरोमा।
यहाँ फोन गर्नु।
हेलो, खै त दिदी, दिदीलाई दिनु त।
दिदीलाई दिनु भन्नु।
के गर्ने बेला भइरह? के गर्ने बेला हो?
अरे।
हामी आउनु लाग्यो आज, त्यहीँ बस्नुपर्छ है हामी सबजना। भिनाजु नि आउनु भएको होइन?
ल गर दशा अहिले
हजुर।
आउन लाखान् के, अनि के अरे उनीहरू अब म नभइकन उनीहरू नआउने रे भनेर, अनि त्यही भएर तिमीहरू गएर आऊ अनि त्यसपछि हामी आउँछु भनेर भनेछन्।
रक्षा गरून्, लैजात सबै लैजाउन्।
अनि अहिले हिँड्न लागेको फोन आएर
अहिले पर्छ नै काले, अहिले पर्छ तैँले लाउनु पर्दैन।
ए ल ल
सबै काले
अनि भोलि आउँला उता चाहिँ म।
ल,
ल के भयो त? ओहो अझै केरा पनि मल्न पर्ला जस्तो हो कि।
के भयो?
केरा नभएको होइन, टन्ने हो लिएर।
मजाले भिडियो बनाइरहेको बहिनी।
अहिले कसले मल्नु
आशीर्वाद दिइरहनु भएको आमाले गाइज।
आमाले गाइच रे। आमाको फेरि भिडियो भाइरल हुने बेलामा।
गर दशा जति सबै लैजाउन्। आँटेको कुरो पुगोस्, पुर्याइ पनि रहनु भएको छ, पुगी पनि रहेछ। आफूले प्रयास गरेपछि भगवान्ले पुर्याउने कर्तव्य हो बाबै। आफूले गर्छु भनेपछि भगवान्हरूले पुर्याउँछन्।
हेरी गर्दै नगर्नेलाई के पनि पुर्याउँदैनन्।
सेतो लुगा त रातै भइगयो।
अब दसैँमा त यस्तै हो, यहीँ गोडा मौरिसक्छ, त्यो भएर हो त। पैसा त अलि धेरै छ छोरी, त्यस्तै हो। अब पैसा भने यस्तै हो, ननिउरी ढोग्न पर्दैन आजलाई। अब ज्वाइँले
लु जाउँ हामी पनि तल माथि।
ज्वाइँले आइसक्यो ढोग्नु।
ल अब हामी चाहिँ सुरेश मामाकोतिर जाने है।
छल्नुपर्छ किन
ल बाबु यता हेर बाबु,
यता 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 दादापट्टि हेर त।
ए दादापट्टि हेर्ने यता।
फुचुकी फुटाउने
आँखैभित्र चाहिँ पस्दै निउरिनुहुन्न त, खाली निउरिन्छ नि।
वाक्कै भइसक्यो है सल देखेर।
बाबुलाई के गर्नुहुन्छ गरिरहनु भएको छ।
मामा घर नि गएन?
यति हो त।
मलाई नि क्या, मलाई
अहिले दुवार दिन नि पाइँदैन।
ए मक्क परिरहेछ त भतिज।
ज्यू नमस्ते
नमस्ते।
नमस्ते।
झर्छ कि
मलाई
अहिले?
ल ल भयो ल।
घरिघरि किन लाउन पर्यो त है?
अनि लाँदैपछि लाउन मन लाग्छ त।
अब मुख धोएर यसो कपाल च्यात्नु झरी फुर्सद छैन है तेरो। काम बिजी बिजी बिजी, फुर्सद भन्ने छैन। मुख पनि धुन भ्याएन।
मुख चाहिँ धोआ के ल, मुखै नधोइए खाँदा
कालो भइरहेछ।
मान्छे कालो छ त, अब के क्रिम लाउने घर भयो त?
अनि अल्छी भएपछि
मुख चाहिँ धोएको छ क्या तपाईँले, मुखै नधोइ खान्छ कि क्या?
ल पैसा चाहिँ त्यस्तै हो। ल यहाँ छैन।
जाउँ बच्चा जस्तो पिङ्क।
बच्चै त हो नि।
बिहे गर्ने बेला भइसक्यो, भोज खाने बेला भइसक्यो।
गरौँला नि बिस्तारै भन न। दामी भ्यू देखिन्छ गाइस फेरि मामुहरूबाट चाहिँ।
रामधेनु जानु लाग्यो।
समात त्यो। यस्तो दामी देखिन्छ नि भ्यू चाहिँ गाइस चाहिँ। कहाँ गयो मेरो बुढी? हराएको सूचना। खै त बुढी कता गयो? यता हेर्नुहोस् न श्रीमती ज्यू, हामी चाहिँ ग्याङ हिँडेको छ है टिका लाउनको लागि। को हो गर्ने, को हो?
रोडमा।
सुरेश मामाको घर जाँदै हामी चाहिँ। दामी। यताबाट झन् यताको भ्यू क्या दामी। यहाँको दामी भ्यू। त्यो बादलै बादल, बादलै बादलको बिचमा छौँ हामी गाई चाहिँ। मेरो बुढी, मेरो बहिनी, मेरो अर्को बहिनी, भाइ, हामी चारजना निस्किसकेको छौँ हाम्रो यात्रामा। कसले कति पैसा कमाउने हो, कति पैसा कमाउनु जस्तो लाग्छ?
100 त पुग्यो।
कति पुग्यो बाबु, कति पुग्यो तिम्रो?
यसको पैसा सबै
100मा कुन
बेजत गर्नु थालिसक्यो गाई चाहिँ। नमस्कार मामा, खै त? नमस्कार।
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 हामी त भ्लगै बनाएर आइदिएको फेरि।
के बनाएर आइदियो?
भ्लग बनाएर।
मम्मी ना किन?
ल आइसक्यो हामी चाहिँ मामा घर। सुरेश मामा कहाँ जानुभयो?
मामा उता मामा घरबाट आउँदै हुनुहुन्थ्यो, गभर्मेन्ट छिर्नु।
अँ, मलाई फोन गर्नुभएको थियो, आउँदैछु भन्नुभएको थियो, पानी परेको छ अरे भन्नुभएको थियो।
मम्मी आउँदैन?
हामी अब एक लट लाउने अनि त्यसपछि मम्मीहरू आउनुहुन्छ कि, पालै पालो पालै पालो गर्ने भनेको छौँ। ल।
यसको मम्मी चाहिँ नआउने अहिले वर्ष? त्यो आउनु पर्दैन त।
सधैँ आइरहेको मान्छे नआउँदा त आफूलाई।
ह्याप्पी दसैँ भन्दैन नि, ह्याप्पी दसैँ भन्दैन नि सबैले।
हजुर, ह्याप्पी दसैँ। नातिलाई आइपुग्नु भएको छ, खुसी लागेको छ दसैँको बेलामा यसरी नातिहरू आएको बेलामा।
सुरेश मामा हिजोदेखिबाट गायब।
आउनु भान्जी दुइटा छोरी नै आइछ।
हस् हस्,
ल ल ल गाइज, हामी आइसक्यौँ यहाँ,
आइसक्यो।
हामी अब यता जान्छौँ। ल हेर्नुहोस् गाइज है, यस्तो दामी क्रिस्टल क्लियर क्या बजार हो त्यो देखिरहेको होइन, यो बजार भइहाल्यो होइन,
निगुवा पनि गरेको छैन।
नारायण महल त्यो भइहाल्यो, त्यो टावर होइन।
यहाँ आइज त, ओ छोरो यहाँ आइज।
अनि यता फेरि चौकबाट आउँदै
नानी जमराहरू सबै रेडी बनाइदेऊ त, म यहाँ उठाउँछु।
गौरी टावर, गौरी टावर
मामाहरू आउनु
मामा त आउनुहुन्छ, मामा त्यहाँ
बेलुकै आउनु भएको म
स्कुल देखिसक्यो गाइज मैले होइन।
होइन नि, म अलिक भर्खर आयो, धेरै बेर भएको त्यही हो त, त्यही गरेँ म।
त्यही त हिजो हामी आइपुगेको थियौँ, अनि
फेरि लिएर छोरी त हो नि भन, काम गराउनु भइहाल्छ नि, लिएर आइज। त्यो यता नि रहेछ एउटा।
टाढा
के छ भान्जी यहाँको खबर? तपाईँ एक्लै आउनुभयो?
अँ एक्लै।
ए आमाले चाहिँ ज्वाइँ आइसक्नु भएको रहेछ, अहिले आउँछु भन्नुभएको, म त बसिरहेको भने हामी नि भर्खर आइपुग्यो क्या, धेरै बेर भएको छैन।
त्यो त हिजो आउने भनेको थियो हामी यता माथि, अनि हुनुहुन्न भन्नुभयो कि, अनि त्यसपछि भोलि आउनुहुन्छ होला, भोलि नै टिका लगाउँछु भनेर हामी
ए आमा त हुनुहुन्थ्यो, हामी मात्र हो नभएको त।
हो घर बन्द छ भनेर भन्नुभएको थियो। यो मान्छे जानुभएको माथि आउनुभएको घर बन्द छ, मामा माई कोही हुनुहुन्न रे।
मामा भेट्न आएको, फोनै नउठाउनु भएको मामाले, फेरि फोनै उठाउनु भएन
अँ मामा
कहिले आज?
हिजो बेलुका।
हिजो गइरहँदाखेरि पऱ्यो होला त्यस बेला नि।
खोइ त्यस्तै होला,
हामी बेलुका त 7 बजी पुग्यो,
त्यही होला सायद।
गङ्गटे गएर गएको थियो त्यतैबाट।
छुर्पी खाइरहेको छु गाइज, छुर्पी।
आमाको मोबाइलमा स्क्यान गरिदेऊ न,
पासपोर्ट चाहियो पासपोर्ट मामा। खोइ तपाईँ कता हो मामा? हेर्नु त यहाँ भान्जोक बिजोक भइसक्यो, यस्तो ताले बसिरहेको छु म। खोइ कता हो तपाईँ? आउनु पऱ्यो चाँडो। नमस्ते। पासपोर्ट हालिदेऊ न हेर्न। मेटल भन्दैन नि मिल्छ है फेरि मैले चाहिँ।
मिल्छ बहिनीलाई जे भने पनि मिलिहाल्छ नि।
हामी चाहिँ अब टिका लगाउन आइसकेको गाइज है।
तलतिर भ्याइसक्यो हो
अँ
सबै भ्याइसक्नु भयो,
माइलामा घर।
तताततै भ्याइसक्यो तलतिर, तपाईँ एउटा बाँकी
सबै
यहाँ मात्रै
हो।
तल तल बाँकी हो, तल माइली दिदी।
अब उता अशोक मामा घरबाट तलतिर जाने कि, त्यताबाट तलतिर लाग्ने, अनि उतैबाट घर लागेर मम्मीलाई फेरि ल्याउने। ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ भन्छ।
ह्याप्पी दसैँ।
ह्याप्पी तिहार। के भयो
माघे सङ्क्रान्ति।
टाउको
यता हेर भाइ, मेटल मेटल, ह्याप्पी दसैँ। अब चाहिँ हामी टिका लगाउने गाइज है, पछिको लागि हेर्दा राम्रो हुन्छ, कसले समातिदिन्छ उता गरिदियो नि
आमाको बाबाको सबै आउँदो रहेछ न।
बसेर देखाएको छ सबजना, तिनजना देखाएको छ।
यता बस्दा
फेरि उता यतापट्टि चाहिँ बस तिमी, यहाँ अलिकति बस यहाँ।
ग्रह दशा दाइको त्यहाँ हुँदैन, यहाँ बस्नु, यहाँ पर्दैन, दिनु, यहाँ क्यामेरा दिनु, दिन्न दिनु।
तिमी उता मेटललाई देऊ न, यहाँ ल्याऊ त।
अहिले पर्दैन खिचिरहेको।
यत्तिकै यत्तिकै समातेर बस तिमी, हाम्रो फेस देखिहाल्छ यहाँ। रेकर्ड भइरहेको छ त्यहाँ।
टिका लाउनु न, टिका लाउनु।
अलि भएर सबै गरेर जाओस्, आँटेको कुरा पुरा होस्। मामाहरू भन्दा सधैँ सम्झेर आउनु। त्यति आशिष दिनु मैले।
हजुर।
यसको त बना छ कि क्या हो?
देखिरहेको छ म त्यहीँबाट गएर त्यहीँबाट देख्छु। चिन्यो नि अब को हो? थाहा छ को हो? को हो म? चिन्यो?
अहिले बिहान आयो कि हिजो?
हिजो आएको नि हामी।
ए
यहाँ घरमा ताल चलाएर आएको र।
अनि मम्मी बुवा त?
अब हामी गएपछि आउनुहुन्छ। हिजो आएर झन् भ्याउनु पर्ला भनेर ताल चलाएर कोही छैन घरमा।
निधार टिको त्यो पनि नझरेर सबै बस्यो नि त है, छुपुक्क भएर।
बस्छ।
सुन्दैछु मैले।
कसले हो?
राम्रोसँग
सर्दैछ।
त्यो ठेक्काले क्यामेरा। मेरो नाम भन्दैन नि त, छोडिदिनु।
उसको त रहेछ नमिल्ने राख्ने टिको।
उठ ल। उता ठ्याक्क बसेको कि।
आशीर्वाद।
ल टिका लाउनुपर्छ तिमीले।
गर सबै जाओस्, रिस धेरै नउठोस्, हजुरबालाई धेरै नकरा।
बस।
मोबाइल हेर्न पाएन भनेर एकछिन हेरेर चुप लाएर दिए हजुरबालाई। खालि मोबाइलको लागि हजुरबा नाति यिनीहरूको गरेर मिल्दैन। तिमीहरू त हजुरबा भन्न पाएको छ, हाम्रो बुढाले भन्न पाएको छैन।
टिका।
ल यता फर्क। स्कुल राम्रोसँग जानु, राम्रोसँग पढ्नु। तँ पनि धेरै बाबुआमालाई घुर्ती लाउनु रुने गर्छ, नरुनु है स्कुल जाने बेला। ल
ल ल,
यता यता आउने साथ होमवर्क गर्नु।
हात थापा, हात थापा,
ए यसो गरेर बस्नुपर्छ नि सानो, यसो हो, त्यस्तो गरेर बस्नुपर्छ।
यस्तो त टिका पाउनु भयो नि त भाइ।
हात अलि माथि गरेर।
ढोका पछाडितिर नलुक्ने, खा गालातिर नलुक्ने, यसो गर्छ अनि यसरी लुकेर हेर्छ भने यति हाँस उठ्छ।
हो
नो कसैले के गर्छ है यसलाई।
जमरा ल
जमरा त नदिए नि हुन्छ।
म लगाइदिन्छु उसलाई।
हालिदिन्छु।
पैसा पाएपछि टाप खुसी भएर
नमस्ते गर न, नमस्ते गर, नमस्ते गर न,
आमालाई नमस्ते गर।
ढोका आमालाई।
यसो गरेर राख। नमस्ते
कान फाडेको सन्तान के गर्नु, कानमा अडिँदैन।
नमस्ते।
नमस्ते गर न,
आऊ नानी।
नमस्ते।
ल के क्यामेरा।
उसलाई मैले दक्षिणा दिएको दिएन। ए म त्यत्रो बिर्सिन्छु अब के यो पानी फाल्यो होला।
ल हाम्रो सकिसक्यो है, हामी टिका लगाइसक्यो गाइज। माइजू उता हुनुहुन्छ, मामा चाहिँ खोइ कता कता। हामी टिका लगाएर सकिने बेलासम्म नै आइपुग्नु भएको छैन मामा चाहिँ।
यो पानी
मामा कता कता
सुँगुरको मासु को कोले खानुहुन्छ?
पिस भयो होइन। त्यहाँनिर देख्न सक्नुहुन्छ शिवम सिमेन्ट, यता डाँडा गाउँ बस्ती हेर्नु नि, बस्ती बादलै बादल छ है। अनि पानी ट्याङ्की।
एउटा हेर्छ
ल अब चाहिँ हामी यहाँ बस्छौँ एकछिन, खाजा जाने है।
केही लगाइछु म त अहिले क्यामेरा।
त्यो भ्याएको त के टिका लगाएर
कति सेल्फी हेर्नु नानी।
के के चलिरहेको छ हेर्न?
नानीलाई हाम्रो घर जाउँ भने कि टिका लगाउनु
नजाने?
जाने जाने
नजाने रे हामी पनि, नत्र हामी पनि नजाने।
ल जाउ त, दुईजना बस त, एउटा फोटो खिचिदिउँ।
मम्मी त गएर।
ल हाम्रो टोली चाहिँ यहाँ छ गाई चाहिँ देख्न सक्नुहुन्छ।
मासु खान
Something is cooking right there, you are seeing right here.
दिदीभाइ
मामा चाहिँ मिसिङ भयो, मामा चाहिँ हुनु भएन कि मामा कहाँ जानुभयो? मामा घर आउँदा मामा नै हुनुहुन्न।
मामालाई फोन गर्ने भनेर फोन गर्नु।
फोन गर्नु न त।
हामी चाहिँ निस्केको गाई, तर मामा आइपुग्नु भएन। नमस्कार माइजू, निस्किन्छु। आमा नमस्कार, निस्किन्छु ल।
नमस्कार नमस्कार।
मामा चाहिँ भेट्न पाइएन guys.
खानु भएको छ।
Guys, hello guys.
What is up?
Vlog हेर्नु कतिवटा मामा
कतिवटा मामा घर रे? सब मामा घर गयो भने त भ्याउँदैन नि।
नलपुर कता, बसमाडी कता।
कहाँ भ्याउनु, 5 दिनले पनि पुग्दैन। ल माइजू लाग्छु ल, मामालाई सोधा भनिदिनु।
माइजू जान्छु ल, राम्रोसँग बस्नु ल, मामासँग भेट्नु पाइयो।
यहाँबाट क्या दामी देखिन्छ गाइज भ्यू, भ्यू चाहिँ दामी। हिजो राति झन् लाइट मात्र बल्दाखेरि कस्तो राम्रो देखाएको थियो कि यहाँनिर।
बेलुकामा चाहिँ दामी देख्छ कि।
अँ
बेलुका चाहिँ अब अलि ढिला जाने गरी आउनु न भान्जा,
हुन्छ, कुनै दिन अब यसो मिलाएर आउला नि।
कुनै दिन मम्मीहरूलाई पुऱ्याउन आउनु हुँदाखेरि
अनि कहाँ अनि घरमा बस्नु पऱ्यो नि फेरि। हामी चाहिँ निस्किसक्यो,
त्यही त नि अलिक ढिला जाने, जान त जाने।
हेरौँ के हुन्छ माइजू।
हामी चाहिँ कुन दुनियाँ हुन्छ।
त्यो चाहिँ हाम्रो मामा घर भन्नु नि, ऊ त्यो दुलो मामा हो नि।
हाम्रो मामाको राइट here, मेरो बाइक त्यही छ।
बाइक मेरो हो, मेरो मामाको कान्छो छोरो,
ओ फुच्चु, तिमीलाई हाल खबर भयो? तिमीलाई हाल खबर भयो? हँ,
कान्छी छोरी मामाको,
कान्छी छोरी बिस्तारै हाम्रो भावी थियो होला सायद।
कान्छो छोरा।
कान्छो छोरी ए छोरो हेर न दाँत निकालिरहेको।
अब मम्मी घर जाने भने अब उसको प्लान फेरि अशोक मामा।
त्यताबाट जाने यस्तै के भन्नु
आज हामी घर त जाँदैनौँ नि।
हो, नगए के भन्नु।
भोलि बिहान जानु नि, किन जानु त घर? भोलि बिहान जाने अनि सुमा आउँछ नि।
हामी नगइकन
क्याट वाक हो क्या, रेड कार्पेट पछि क्याट वाक
मिस्टेक। हिजो यही मान्छेले गर्दा ढिला भयो, आज पनि यही मान्छेले गर्दा ढिला।
कसा चाहिँ हिजो कतिखेर आउनुभयो?
हामी हिजो 1 बजे आउने भने 4 बजे आइपुग्यौँ। त्यो 4 बजे आउँदा आमै
क्याट वाक गर्थेँ नि त्यहाँ, टेन टेन हुन्छ मान्छे।
बाइक राइट here, म चाहिँ आइसकेँ मामा घर। मामाले स्कुटर बुझ्दै हुनुहुन्छ। ल एकछिनमा भेट होला गाइज है त। ल गाइज अब हामी चाहिँ मामा घरमा टिका लगाएर फर्केर आइयो।
भाउजूको घर आउने हो टिका लाउन, यहाँ लाउँछ।
अब अशोक मामा घरतिर जानु पऱ्यो अब टिका लगाउनलाई है। मेरो टिका बिग्रिसक्यो अब गाइज। ओ my God.
Ashok मामाकोमा गएर आउँछु।
होइन, म त
आज हामी यहीँ बस्ने हो कि आज हामी कहीँ जाँदैन।
ल फाइनली गाइज हामी चाहिँ आइसक्यो यहाँनिर है, मामा घर आइसक्यो गाइज हामी।
आमा आमा घरमा त कोही छैन।
आमा मामा घर आएको खोइ यार, कोही पनि हुनुहुन्न त घरमा, कोही हुनुहुन्न घरमा? हामी त आइपुग्यो आमा।
जुत्ता नपुगाएर
हामी चाहिँ मामा घर आइसक्यो। आमा हुनुहुन्छ, मामा हुनुहुन्छ, बहिनी छ, बुढी, म टिका लाउँछु गाइज।
मम्मी खै आउनु
हेलो सिँगान पुसेर आउँछु। हेलो यता हेर न त, ए भाग्यो, बिरामी हुनुहुँदो रहेछ। ढुवाट हानेर हो अझै।
मेडिकल जानु छैन।
अब मेडिकल जानुभयो हुन्छ नि त, गाह्रो भएर फेसै कस्तो भयो तपाईँको, घरतिर हुनुहुन्छ। इस ल हेर त को हो यो? को को
को दिदी? को दिदी नभन्नु? को दिदी?
हजुर अब टिका लगाउनु प्रोग्राम हुँदैछ।
नबनाउनु मान्छे।
गाइस
प्रेसर बढेर काम नानी पनि थियो क्या फेरि। नाम मात्र खै मम्मी मेरो सबै कमायो मम्मीको नाममा हो।
भाइ
दिनु पऱ्यो। भाउजू पनि लाइन्छ भाउजूले। भाउजूले लगाइदिन्छ। भाउजू घर आउनु दिइहाल्छ।
lady is back. Hello
कति
अस्ति चाहिँ म आउँदाखेरि नानी काखमा लिएको मैले हिसाब पनि भएको थियो।
म
रुन्छ।
यत्रो रुने यो अब 21 गते 2 वर्ष पुरा हुन्छ।
अनि हेर्नु त अहिले हिँड्दा चाहिँ मैले गाउँ परेँ।
ल अब चाहिँ हामी अर्को मामा घरतर्फ लाग्दै। किन बाइक घुमाउने, आयो होस् त बाइक।
उता लैजान न, उताबाट जाने हो नि त अनि।
ल समात ल क्यामेरा त्यसो।
हामी टिका लाउँदा लाउँदै रुपेश मामा घर पनि पुगेको थियौँ।
कहाँ हो रुपेश मामा?
उहाँ
ल लौ त समात क्यामेरा।
रुपेश मामा घर नै पुगेको थियौँ होइन। अनि
त्यो भिडियो हुँदैन कि भाइ हिँड्नु नि।
मामा घर आइसक्यो।
कोही नआए त बुवाहरूलाई पनि उता पठाइदिनुहुन्छ।
अशोक मामा घर आइसक्यो गाइस। हामी अब टिका लगाउनको लागि।
बुवाहरू उता
बिरामी हुनुभएको रहेछ सबजना बिरामी के, यस्तो दसैँको बेलामा सब बिरामी हुनुहुन्छ।
यो फोटो मैले खिच्दाखेरि हो है गाइस, मैले खिचेको फोटो हो यो।
यहाँ लाउनु छ हाम्रो।
ल भान्जा भान्जी आऊ।
ओके।
गर्मीले चाहिँ म ढलेर गर्नु पाउँछ।
होइन, उता पुग्दैन, लामखुट्टे आउँछ त अनि।
वर्षमा एकचोटि चाहिँ भान्जीको अरू बेला त आउँदैन फेरि।
अहिले लामखुट्टे त्यसलाई त खलखल पसिना आउँछ। फेरि लुगा नओढाउनु के भयो, त्यही ओढाइदियो।
भिडियो गर्नुभयो कि?
भिडियो।
छ यसो च्यात्तै मनमा नै है।
आशिष मनमा नै।
उता घरमा के छ? उतापट्टि घरमा हुनुहुन्छ?
कता? उता गरेर रेखा माइजू छ त नि।
माइजू मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ कि घरमा
माइजू मामा त गाडी लिएर गएको छ, माइजू लानु भइहाल्यो नि।
कोही आस्था केरा कहाँ राखे? त्यो केरा छैन त बहिनी, धेरले
कहाँ राखिदिनु भएको त नि?
कति बुझेर पुगेछ नि यसपालि त।
गो। जाऊ उतापट्टि गएर बस्छ।
चारतिर त उयो भयो नि त नानी। आँखा पनि राम्रोसँग देख्दैन चस्माले पनि। मम्मी के छ खबर?
मम्मीको राम्रै छ।
आउनु भएको छैन मम्मीले?
नआउनु।
किन?
गाई छ।
ए। कति भयो भान्जा देखिसकेको छ?
हुन्छ भरे पनि भोलि जाउँला त। के खानु मलाई चाहियो हेरेर लिएर।
अलिक टाउको यस्तो गर्नु त, अलिक सबै
बोलेर आमाहरू।
अलिक दिनुभएको छ।
मामुलाई पनि जानुभएको जस्तो स्याहार
म त जान ढिला छ नि भान्जी।
टिका लगाएर सक्यो गाइस हाम्रो चाहिँ क्या दामी देखिन्छ यहाँबाट चाहिँ।
दाजु
भान्जा ल।
ल त्यो चाहिँ अर्को मामा घर आइपुगिसक्यो गाइज।
आमाले हिजो भनिसक्यो, त्यो आउँछ त्यसले पकाउँछ।
यहाँ यिनीहरूलाई यहाँ हतार भइसक्यो अब। यिनीहरूलाई टेन्सन चाहिँ भयो, हतारकै भन्नु, अब खाना पकाउनु पनि टेन्सन भइरह।
के को टेन्सन हुने, खाना त पकाइन्छ हुन्छ अब।
ग्यास छँदैछ।
अघि वर्ष नि माइजू गए अनि मै आइपुगेँ हो सात।
हामीसँग हिँड्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्थ्यो भन्नु तल चिसपानी खाइन्छ।
अहिले जाने जाने सबै चिसपानी चालेर हामी आउँदाखेरि ठ्याक्क माइजू सुत्केरी हुनुहुन्थ्यो। अनि मामाले बसाउ न बसाउ, मलाई गाह्रो भइसक्यो।
ल ल।
ल भान्जा भान्जी जानुहोस् त, म हेरिदिन्छु।
बसेर गरौँ, यता यस्तरी बस्नुपर्छ।
ल।
मामा आउनु भएन यसपालि?
मामा।
6 बजीतिर चाहिँ आउनुहुन्छ।
बेलुका आइपुग्नुहुन्छ है?
अघि फोन गर्दा।
ए माइजूलाई त देखियो त।
यो झर्छ होला। खाइयो राखिदिनु होला, राखिदिनु होला।
धर्यो नि त।
ए होइन, आउँछ।
अब यहाँ रोटेसन आउँछ।
अब।
भान्जा त विदेश जानुभएछ।
दुबई।
Oh my God, बच्चा आउँदैन।
के गरेर?
टिका लगाइसक्यो गाइज हामी यो।
बच्चा गरेर।
सब
टिका झ।
आइसक्यो गाइज हामी सुनिता दिदी घर फाइनल्ली। बुढी भित्र जाउँ अहिले। हामी चाहिँ दिदी घर आइसक्यो है गाइजहरू। आकाश त आइद अनि।
आकाश दाइ विदेश।
लासो। दिदी घर आइपुग्यो। दिदीहरू त पुरै यहाँ बिजी हुनुहुँदो रहेछ, बिजी हुनुहुँदो रहेछ पुरै।
बिजी।
एकदम बिजी। हाम्रो सुँगुर बुङ्गुर सब रहेछ।
बँदेल पनि छ त्यहाँ।
ल स्याउ कुहिएको।
बँदेललाई।
बँदेलले खान्छ नि है।
अँ, उ त्यहाँ छ बँदेल उतापट्टि।
बुढा बुढी म अनि सलिना। ए ए।
यो बँदेलहरूको आरा हो यो।
मजाले खान्छ है बँदेलले?
मजाले खान्छ।
ल ठिक छ। मेरा हालत पतली हो गया है। ल गाइस,
म त यो कहाँबाट इरिटेट लागिसक्यो।
अब चाहिँ हामी अर्को घर जाउँ।
मलाई इरिटेट बनायो मान्छेसँग।
क्या खतरा देखिन्छ भ्यू यहाँबाट। दामी देखिन्छ भ्यू। बुढाहरू हिँडिरहेछन् यहाँ। बिस्तारी है बिस्तारी।
हिँड्नु न हिँड्नु के बिस्तारी बिस्तारी। चप्पल लगाएर हिँड्नु के खाली खुट्टा हिँड्नुपर्छ क्या।
बस्यो यार, म चाहिँ हिँड्दा हिँड्दा गाई यहाँबाट लड्यो है, बस्यो। ल्यान्डस्लाइड भयो नि भर्खर यहाँनिर,
कम घटा मलाई पनि
यहाँ र नि यहाँ ल्यान्डस्लाइड भयो भर्खर, लड्यो। म जहाँ थिचेँ त्यहीँबाट लडिरहेको, नथिचेँ त राम्रोसित। बाटो कता हो?
कहाँबाट हो बाटो?
हामी चाहिँ कुन बाटो आयो गाइज। नमस्कार नमस्कार। म त यहाँ ढलिरहेको रहेछ भने पुरै बस्यो नि त्यहाँनिरको माटै तलतिर खस्यो पुरै।
ए भान्जा, यो क्यामेराबाट त कति राम्रो फोटो आउँछ।
खोइ मेरो बुढीहरू हरायो क्या।
कति राम्रो आउँछ।
गाइज कमान। नमस्कार। हेलो।
कुन चाहिँ हो नि?
सीता नानी।
सीता आन्टीको छोरी।
नमस्कार माइजू, सन्चै हुनुहुन्छ?
एकदम। भाइको त बुहारी नै हो नि होइन?
हो त। नवीन मामा खै त?
बजार गएको।
बजार जानुभयो?
मैले रिता दिदीलाई सोधेको थिएँ के छ भाइको भनेर, बिहे गरिसक्यो त भनेर।
हो र? ल ल ल है त गाइस, हामी एकछिन यहीँ बस्छौँ। अहिले चाहिँ हामी नवीन मामाकोमा है, नवीन मामाकोमा यहाँ दिदी हुनुहुन्छ।
दुईटा देऊ दुईटा। माइजू त रिसाउनु भयो नि त। तिमीले के गरेको माइजूलाई?
छोरी तिमी भाइले दियो नि।
ल हामी टिका लाउनु रेडी सेट।
अनि तिमीले किन रिसाउनु भयो त नि माइजूलाई?
झन्डै अन्धकार भएको।
ठुलो चाहिँ अहिले
अब हाम्रो पालो टिका लाउने।
तिमीले भने त बुझेको छैन मैले।
त्यो कसको हो मोबाइल?
आमा एउटाले त डल्लो बनाएर बस्नुपर्छ बस्नुपर्छ, भोलि नै बस्नु पऱ्यो होइन त, रमाइलो गर्नु पऱ्यो त।
रमाइलो गर्नु पर्यो त।
त्यस्तो भनेर कहाँ पाउँछ?
पाइँदैन नि भनेर कहाँ पाइन्छ।
ए माइजू
बिना मेकअप गर्नु ला हो,
दिनुहोस् त।
पर्दैन के लजाउनलाई।
लजाएर
ए तपाईँ मेकअप आफै